नमस्कार, गुड मर्निङ यहाँहरू सबैलाई। एन्ड सधैँ चाहिँ मैले निरन्तर रूपमा प्रमुख समाचारहरू यहाँहरूमाझ ल्याउने प्रयास राखेको छु, गरेको छु। त्यसकारणले यो भिडियोलाई पनि लाइक, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध छ र ढिला नगरी हामी आज सरस्वती टपिकतिर जान्छौँ। आज मिति 2080 साल माघ 25 गते बिहिबारका दिन यो गोरखापत्र न्युज पेपरमा छापिएको मुख्य प्रमुख समाचारहरू हामी पढेर सुनाउनेछौँ। सङ्घीयता कार्यान्वयनमा दृढता साथ लाग्ने प्रतिबद्धता। सङ्घीयता कार्यान्वयनमा दृढता साथ लाग्ने प्रतिबद्धता। दृढता साथ लाग्ने प्रतिबद्धता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय समन्वय परिषद बैठकलाई सम्बोधन गर्नुहुँदै। गोरखापत्र समाचारदाता, काठमाडौँ, माघ 24 गते। प्रधानमन्त्री एवं राष्ट्रिय समन्वय परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घीयता कार्यान्वयनमा आफू दृढतासाथ लाग्ने बताउनु भएको छ। उहाँले राजनीतिक परिवर्तनको मुख्य संवाहक हुनुका नाताले आफू सङ्घीयताको कार्यान्वयनमा दृढतासाथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, सङ्घीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले म प्रति भरोसा गर्नुभएको छ। बैठकले गति पैदा गरेको अनुभूति गरेको छु। मैले पनि सरकारको नेतृत्वमा आएदेखि नै यही विषयलाई केन्द्रमा राखेर काम गरिरहेको छु। शक्तिसाथ सङ्घीयता कार्यान्वयनमा लाग्नेछु। 2076मा राष्ट्रिय समन्वय परिषद सम्बन्धी कानुन बनेपछि पहिलो बैठक आफूले नै गत असारमा राखेको स्मरण गर्दै उहाँले सङ्घ, प्रदेश र स्थानीय सरकारका काममा समन्वय गर्नका लागि नै परिषदको बैठक समय समयमा राख्दै आएको स्पष्ट पार्नुभयो। सङ्घीयता कार्यान्वयनका लागि आफूले 7वटै प्रदेशका मुख्यमन्त्रीसँग निरन्तर छलफल गर्दै आएको चर्चा गर्दै प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयनमा सबैले चासो र चिन्ता गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले थप्नुभयो, यो बैठकले गति पैदा गरेको अनुभूति गरेको छु। मैले पनि सरकारको नेतृत्वमा आएदेखि नै यही विषयलाई केन्द्रमा राखेर काम गरिरहेको छु। उहाँले सङ्घीय निजामती सेवा ऐन र प्रहरी समायोजनका लागि उपप्रधानमन्त्रीहरूलाई जिम्मेवारी नै तोकेर काम भइरहेको चर्चा गर्दै सङ्घीय ऐन निर्माण नै आफ्नो प्रमुख कार्यभार भएको बताउनुभयो। उहाँले सबै प्रदेशले जनतालाई सेवा दिन थालेपछि सङ्घीयता विरोधीलाई राम्रो जवाफ हुने तर्क गर्नुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय सरकारले ल्याउने नीति, कार्यक्रम तथा बजेट सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्ति हुनुपर्नेमा जोड दिँदै योजना पूरा नगर्ने, नयाँ नयाँ योजना ल्याउने र निर्धारित समयमा सम्पन्न नहुने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले असन्तुलित विकास र ढिलासुस्तीले राज्यको दायित्व बढेको प्रति चिन्ता व्यक्त गर्दै यस्तो समस्या यसपटकदेखि अन्त्य हुने दावी गर्नुभयो। बैठकमा उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले सङ्घीयता कार्यान्वयनका लागि प्रधानमन्त्रीले लिनुभएको अग्रसरताले बाँकी मुख्य हेडलाइन्स चाहिँ के छ भन्दा सङ्घीयता कार्यान्वयनमा दृढतासाथ लाग्ने प्रतिबद्धता भनेको अलि राम्ररी लाग्नेछ सङ्घीयता कार्यान्वयनमा। नेक्स्ट टपिकतिर जाउँ। एन्ड मुख्य प्रमुख समाचारहरूको सूचीमा नेक्स्ट टपिक के रहेको छ भन्दा अप्टिकल फाइबरको अडचन फुक्यो। अप्टिकल फाइबरको अडचन फुक्यो। विश्वास रेग्मी, काठमाडौँ, माघ 24 गते समाचारदाता। युनाइटेड टेलिकम युटिएलको लापरवाही र गैर जिम्मेवारीले रोकिएको डिजिटल नेपालको आधारभूत पूर्वाधार मानिएको अप्टिकल फाइबर बिछ्याउने योजना अघि बढ्ने देखिएको छ। देशैभर तीव्र गतिको इन्टरनेट पुर्याउने उद्देश्यसाथ करिब 10 अर्ब लगानीमा मध्य पहाडी लोकमार्गलाई आधार बनाएर सबै जिल्लाका सदरमुकामसम्म फाइबर सञ्चालन विस्तार गर्ने सरकारको योजना छ। तर सो काम लुम्बिनी र गण्डकी प्रदेशमा सुरु हुनै सकेको छैन। ती दुई प्रदेशमा अप्टिकल फाइबर बिछ्याउने ठेक्का पाएको युटिएलका कारण यो परियोजना अलपत्र परेको हो। 7 वर्षसम्म युटिएलको कब्जाले अलपत्र बनेको यो परियोजनाको अब भने नयाँ बाटो खुल्ला भएको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउत र अब्दुल अजिज मुसलमानको मङ्गलबारको संयुक्त इजलासले 2076 वैशाखदेखि 45 पटक पेशी चढेको रिटको ढुङ्गो ल्याउँदै युटिएलले सरकारलाई प्रतिवादी बनाएर दायर गरेको रिट खारेज गरेको छ। यसैसँगै परियोजना सञ्चालनको गाँठो फुकेको हो। परियोजना सञ्चालनका लागि नेपाल दूरसञ्चार प्राधिकरणले 2074 वैशाख 25 गते युटिएलसँग 2 अर्ब 1 करोड रुपियाँमा लुम्बिनी र गण्डकी प्रदेशका 21 जिल्लाका सदरमुकामसम्म 2 वर्षभित्र 2160 किलोमिटर अप्टिकल फाइबर बिछ्याउने सम्झौता गरेको थियो। युटिएलले आफूले प्राप्त गरेको ठेक्का सम्झौताका लागि टेलिइन्फ्रा लिमिटेडलाई साझेदारी चयन गरेको थियो। परियोजना सञ्चालनका लागि युटिएलले प्राधिकरणबाट 40 करोड 20 लाख रुपियाँ अग्रिम भुक्तानी लिएको थियो। सम्झौता अनुसार 2 वर्षसम्म कुनै पनि काम नभएपछि प्राधिकरणले 2076 वैशाख 26 गते युटिएलसँगको उक्त सम्झौता रद्द गर्ने र 40 करोड रुपियाँ फिर्ता गराउने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध सर्वोच्च पुगेको युटिएलको यो सहित बाँकी रिट मङ्गलबारको इजलासले खारेज गरिदिएको हो। मङ्गलबारको फैसलासँगै प्राधिकरणलाई लुम्बिनी र गण्डकी प्रदेशमा अप्टिकल फाइबर बिछ्याउन नयाँ प्रक्रिया सुरु गर्ने बाटो खुल्ला भएको प्राधिकरणका कार्यवाहक अध्यक्ष नवराज अधिकारीले बताउनुभयो। फैसलासँगै लामो समयको अवरोध खुलेको छ। उहाँले भन्नुभयो, पूर्ण पाठ आएपछि प्राधिकरणले बोर्ड बसेर प्रक्रिया अगाडि बढाउने विषयमा निर्णय गर्छ। मुख्य यसमा के छ भन्दा लुम्बिनी र गण्डकी प्रदेशमा अप्टिकल फाइबर बिछ्याउन सुरु भएको छ। ती दुई प्रदेशमा ठेक्का पाएको युटिएलका कारण परियोजना अलपत्र परेको थियो। मुख्य टपिक के छ भन्दा अप्टिकल फाइबरको अडचन फुक्यो, अप्टिकल फाइबर बिछ्याउन सुरु भयो लुम्बिनी र गण्डकी प्रदेशमा पनि। अर्को मेन टपिक रहेको छ। अर्को मेन टपिक रहेको छ आजको शान्ति सेनामा नेपाल पहिलो। शान्ति सेनामा नेपाल पहिलो। गोरखापत्र समाचारदाता, काठमाडौँ, माघ 24 गते। संयुक्त राष्ट्रसङ्घको आह्वानमा द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनार्थ सेना खटाउनेमा नेपाल पहिलो राष्ट्र बनेको छ। शान्ति सेनामा नेपालको सङ्ख्या बढेर 6247 पुगेसँगै नेपाल पहिलो राष्ट्र बनेको हो। शान्ति सेनामा यसअघि पहिलो नम्बरमा रहेको बङ्गलादेशको सङ्ख्या 6117 रहेको छ। बङ्गलादेशभन्दा 51 जना बढी शान्ति सैनिक खटाएर शान्ति सेनामा योगदान पुर्याउने मुलुकमा नेपाल पहिलो बनेको हो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा नेपालसहित 121 राष्ट्रले द्वन्द्वग्रस्त मुलुकका 22वटा सिमानामा 76,479 जना शान्ति सेना खटाइएका छन्, जसमा 70,100 पुरुष र 6,379 जना महिला सैनिक छन्। नेपाल सरकारले शान्ति सेनामा हाल 10,000 पुर्याउने लक्ष्य राखेको छ। सन् 1958मा राष्ट्रसङ्घको आग्रहमा नेपाल सरकारले पहिलोपटक द्वन्द्वग्रस्त मुलुक यो भयो। यसमा मुख्य टपिक चाहिँ के थियो भन्दा शान्ति सेनामा नेपाल पहिलो र सुरक्षा निकायमा जागिर छोड्नेको लर्को पनि छ भनेर पृष्ठ छापिएको छ। Let's see next. यो नेक्स्ट हुँदैन रहेछ, यहाँ जाउँ। यो पनि मुख्य हेडलाइनमै रहेको छ। यो के रहेको छ भन्दा सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विषयका 11 विषयका 19 कानुनलाई एकैपटक संशोधन गर्ने गरी प्रतिवेदन सभाले केही नेपाल ऐन संशोधन विधेयक पारित गरेको छ। गोरखापत्र समाचारदाता, काठमाडौँ, माघ 24 गते। सरकारी संस्थामा व्यक्तिगत बचतको सीमा नरहने। सरकारी संस्थामा व्यक्तिगत बचतको सीमा नरहने गरी प्रतिवेदन सभाले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विधेयक पारित गरेको छ। कानुन, न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन अनुसार प्रतिनिधि सभाले बुधबार विधेयक पारित गरेको हो। गत असोज 24 गते नै समितिले प्रतिवेदन पारित गरे पनि अघिल्लो अधिवेशनमा पारित हुन सकेको थिएन। चालु अधिवेशनमा प्रतिनिधि सभाले पारित गरेको यो पहिलो विधेयक हो। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण र व्यावसायिक वातावरण प्रवर्धनका लागि भन्दै सरकारले 19 कानुन एकैपटक संशोधन अघि बढाएको थियो। अघिल्लो संसदमा पनि उक्त विधेयक सरकारले ल्याएको थियो, तर विधेयक पारित नभई प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै निष्कर्ष भएको थियो।
नयाँ संसदमा सरकारले सुरुवातबाटै विधेयक अघि बढाएको थियो। विधेयकले नेपाल राष्ट्र बैंक ऐन, सहकारी ऐन, बीमा ऐन, मालपोत ऐन, पर्यटन ऐन लगायत 19 ऐन संशोधन अघि बढाएको थियो। सरकारले प्रस्ताव गरेको विधेयकमा समितिले केही मुख्य परिवर्तन गरेको छ। सहकारीमा बचतको सिलिङ तोक्ने सरकारको प्रस्ताव समितिले हटाएको छ। सरकारी ऐन 2074 को दफा 52 संशोधन गरेर सरकारले विधेयकमा व्यक्तिगत बचत सीमा 25 लाख रुपैयाँमा नबढ्ने व्यवस्था प्रस्ताव गरेको थियो। तर समितिले उक्त व्यवस्था हटाएको छ। उक्त व्यवस्था हटाउन नेकपा एमाले, माओवादी केन्द्र लगायतका संसदको संशोधन थियो। यस्तै समितिले अन्तर्राष्ट्रिय सीमाबाट कम्तीमा 5, यो बाँकी पृष्ठ भनेर लेखेको छ। मेन चाहिँ के हो, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित। अर्कोतिर हामी जान्छौँ। अर्कोमा के छ भन्दा मन्त्री परिषदको निर्णय बदर, गिरी बिन्दु टी स्टेट प्रकरण। यो चाहिँ मेन होइन, यो नजाउँ, अर्कोतिर जाउँ। अब यसमा के लेखेको छ भन्दा घोषणामा पूर्ण साक्षर, यो पनि मेन हेडलाइन रहेको छ। घोषणामा पूर्ण साक्षर माझी बालबालिका निरक्षर। घोषणामा पूर्ण साक्षर माझी बालबालिका निरक्षर। विद्यालयको मुख देख्न नपाउने कारण, विद्यालयको मुख देख्न नपाउनुको कारण गाउँमा विद्यालय नहुनु हो। उनीहरूलाई पढ्नका लागि कालीगण्डकी नदी तरेर अर्को प्रदेशमा जानुपर्ने बाध्यता छ। राधाकृष्ण डुम्रे, वालिङ, माघ 24 गते। समाचारदाता। स्याङ्जाको गल्याङ नगरपालिका 9 कालीगण्डकी नजिकै रहेको माझी बस्तीका बालबालिका विद्यालय जाँदैनन्। विद्यालय जान उनीहरूलाई अभिभावकले प्रेरित पनि गर्दैनन्। यसको एउटै कारण हो, घर नजिकै विद्यालय नहुनु। छिमेकी गाउँका बालबालिका विद्यालय गइरहँदा यो गाउँका बालबालिकाका हरेक दिन मनोरञ्जन र खेलमा रमाएर बित्ने गरेको छ। विद्यालयको मुख देख्न नपाउनुमा गाउँमा विद्यालय नहुनु हो। उनीहरूलाई पढ्नका लागि कालीगण्डकी नदी तरेर अर्को प्रदेशमा जानुपर्ने बाध्यता छ। यही बाध्यताका कारण अभिभावक आफ्ना बालबालिकालाई पढ्न पठाउँदैनन्। स्थानीय श्यामबहादुर माझीले भन्नुभयो, बस्ती नजिक स्कुल छैन, टाढाको स्कुल पठाउन सकिएन। उहाँले गाउँका बालबालिकालाई पढ्नुपर्छ भन्ने सामान्य जानकारी पनि छैन। माझी बस्तीमा 17 घर परिवार छन्। उनीहरूका 19 जना बालबालिका विद्यालयको पहुँचबाट टाढा छन्। केही बालबालिका भने पढ्नका लागि छिमेकी जिल्ला पाल्पा पुग्ने गरेको स्थानीयको भनाइ छ। पढ्न गएकाहरू पनि तह अनुसारको पढ्ने उमेर नाघेका छन्। माझी समुदायका अधिकांश मानिस पढ्न र लेख्न जान्दैनन्। स्थानीय दिलकुमारी माझीले गाउँमा विद्यालय नभएका कारण आफूहरू शिक्षाबाट वञ्चित हुनुपरेको गुनासो गर्नुभयो। उहाँले विद्यालय नभएका कारण आफूहरू अन्य गाउँको तुलनामा हरेक हिसाबले पछि परेको बताउनुभयो। उहाँले छोराछोरीलाई विद्यालय पठाउन सहज हुने खालको सचेतना आफ्नो बस्तीमा आवश्यक रहेको बताउँदै भन्नुभयो, छोराछोरीहरूलाई पाल्पा पठाउन कुनै अप्ठ्यारो थिएन, तर यहाँको संस्कार नै यस्तै बनेको छ। छोराछोरी पठाउन एकल प्रयासले हुने अवस्था नै छैन। गलियाङ नगरपालिकाले भने माझी समुदायका बालबालिकालाई पढ्ने व्यवस्था गरिएको दाबी गरेको छ। नगरपालिका वडा नम्बर 9 का अध्यक्ष नामदेव खनालले माझी बस्तीबाट आधा घण्टाको दूरीमा विद्यालय रहे पनि विद्यार्थी आफै अनुपस्थित रहेको दाबी गर्दै भन्नुभयो, बालबालिकालाई शिक्षामा अगाडि ल्याउन र विद्यालय यो रिलेटेड चाहिँ के कुरा छ भन्दा विद्यालय चाहिँ प्राय जाँदैनन्। विद्यालयको मुख देख्न नपाउनुको कारण गाउँमा विद्यालय नहुनु हो। उनीहरूलाई पढ्नुका लागि कालीगण्डकी नदी तरेर अर्को प्रदेशमा जानुपर्ने बाध्यता छ भनेको धेरै टाढा जानुपर्ने रहेछ। अर्को यो अर्थ बजार सम्बन्धी नै होला। मुख्य टपिक रहेको छ तरकारी खेतीबाट आत्मनिर्भर बन्दै। तरकारी खेतीबाट आत्मनिर्भर बन्दै। पहिला 1-2 कट्ठामा तरकारी लगाउँदै आएका कृषकले अहिले 5 कट्ठाभन्दा बढी क्षेत्रफलमा तरकारी लगाउन थालेका छन्। तरकारी खेतीमा काम गर्दै चाँदबेलाका कृषक। बराक्षेत्र समाचारदाता, बराक्षेत्र, माघ 24 गते। सुनसरीको दक्षिण पूर्वी क्षेत्रमा पर्ने चाँदबेलाका कृषक मौसमी र बेमौसमी तरकारी खेती गरेर आत्मनिर्भर बन्न थालेका छन्। चाँदबेला क्षेत्रमा विभिन्न समयमा कृषकलाई कृषिसँग सम्बन्धित आयोजनाले प्राविधिक ज्ञान दिएपछि कृषक तरकारी खेतीतर्फ आकर्षित भएको कृषक छेदन चौधरीले बताउनुभयो।
चौधरीका अनुसार पहिला 1-2 कट्ठामा तरकारी लगाउँदै आएका कृषकले पनि अहिले 5 कट्ठाभन्दा बढी क्षेत्रफलमा तरकारी लगाउँदै आएका छन्। स्थानीय डिल्लीराम चौधरीले अहिले 8 कट्ठामा टमाटर, काउली, बन्दा र भेडे खुर्सानी लगाउनु भएको छ। उहाँले प्लास्टिक ब्लिचिङ ड्याङ लगाएर उन्नत तरकारीबाट तरकारी खेती गर्दै आएको बताउनुभयो। कृषक चौधरीले भन्नुभयो, मेरो जागिर र आम्दानी भनेकै तरकारी खेती हो भनेर लागे फाइदा हुन्छ। मालिक बनेर तरकारी खेती गरे फाइदा हुँदैन। वार्षिक 2 लाख रुपियाँ तरकारी खेतीबाट आम्दानी गर्दै आएको डिल्लीरामले बताउनुभयो। 5 वर्षअघि वर्ल्ड भिजनको सिप परियोजनाले समूह बनाएर तरकारी खेती गर्ने समूहलाई कृषि सामग्री र प्राविधिक सहयोग गरेपछि कृषक तरकारी खेती गर्न सुरु गरेका थिए। किसानले उत्पादन गरेको तरकारी इनरुवा, झुम्का, इटहरी, तरहरा र स्थानीय हाट बजारमा लगेर बेच्दै आएको छेदन चौधरीले बताउनुभयो। छेदनको घर परिवार विगत 30 वर्षदेखि तरकारी खेतीमै रमाइरहेका छन्। पछिल्लो समय जलवायु परिवर्तनसँगै रोग किराको प्रकोप रहेकाले तरकारी किसानले सोचे जतिको फाइदा लिन सकिरहेका छैनन्। मौसमी तरकारी खेतीको मूल्य कम हुने र बेमौसमी तरकारी खेतीको मूल्य बढी हुने भएपछि व्यावसायिक कृषक बेमौसमी तरकारी खेतीतर्फ आकर्षित हुँदै गएका छन्। अब अर्थ बजारतिर हामी जान्छौँ। अर्थ बजारमा रहेको छ, अलि क्लियर आएन जस्तो छ अर्थ बजार, त्यही पनि पढिदिउँ। अर्थ बजारमा रहेको छ छापावाला सुन, यो क्लियर आएन, यसलाई छोडिदिउँ। अर्थ बजार यहाँदेखि छैन, अर्थ बजारमा यो छोडिदिउँ आज यो टपिक। अर्को अर्थ बजारमा नेपालमा छैन अनुसन्धान। अर्थ बजारमै छापिएको एउटा यो कुरा चाहिँ क्लियर आएको छ मेरो फोटोमा, यो म पढेर सुनाउने प्रयास गर्छु। राष्ट्रिय स्टार्टअप कर्जा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट, स्टार्टअप कर्जा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट। गोरखापत्र समाचारदाता, काठमाडौँ, माघ 24 गते। स्टार्टअप उद्यम कर्जा प्रवाह तथा कर्जा सुरक्षण सम्बन्धमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच समझदारी पत्र हस्ताक्षर भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उपस्थितिमा बुधबार त्रिपक्षीय सम्झौता भएको हो। यो समझदारीसँगै औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको सिफारिसमा राष्ट्रिय वाणिज्य बैङ्कले स्टार्टअप कर्जा दिने भएको छ। उद्योग मन्त्री रिजालले प्रतिफल दिने परियोजनामा कर्जा लगानी गरिनुपर्ने बताउनुभयो। स्टार्टअप परियोजना छनौटका क्रममा विभिन्न पक्षलाई विश्लेषण गरेर प्रतिफल दिने परियोजनामा ऋण उपलब्ध गराउनु पर्ने उहाँको भनाइ छ। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने लक्ष्यसहित स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 जारी भएसँगै यो प्रक्रिया अघि बढेको हो। स्टार्टअप उद्यममा प्रवाह गरिने कर्जा प्रक्रियालाई सरल, स्पष्ट, व्यवस्थित र पारदर्शी बनाउन मन्त्रालयले गत माघ 11 गते कार्यविधि स्वीकृत गरेको थियो। सो कार्यविधि कार्यान्वयनमा आएसँगै औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप कर्जा सम्बन्धी काम गर्ने कार्यदेश पाएको छ। बुधबार भएको सम्झौता अनुसार बैङ्कले कर्जाको सावा ब्याज दाबी भुक्तानी माग गर्दा निक्षेप तथा कर्जा सुरक्षण कोषबाट भुक्तानी प्राप्त गर्नेछ। समझदारी पत्रको अवधि 2080 साल माघ 24बाट लागू भई दुवै पक्षको सहमतिमा अर्को निर्णय नभएसम्म प्रभावकारी रहने उल्लेख छ। 3% ब्याजमा 25 लाख रुपियाँसम्म कर्जा उपलब्ध गराइनेछ। 3% ब्याजमा 25 लाखसम्म, 3% ब्याजमा 25 लाख रुपियाँसम्म कर्जा उपलब्ध गराइनेछ। कम्पनी दर्ता भएको 7 वर्षभन्दा बढी समय नभएका स्टार्टअप उद्यम कर्जा पाउनका लागि योग्य हुने कार्यविधिमा उल्लेख छ। त्यस्तै कुल चुक्ता पुँजी 2 लाखदेखि 10 लाख रुपियाँसम्म भएको उद्यमको कुल कारोबार वार्षिक 2 करोडभन्दा बढी नरहेको र स्थिर पुँजी घर जग्गाको बाहेक 2 करोड रुपियाँभन्दा बढी नभएको हुनुपर्नेछ। के हुनुपर्नेछ फेरि पढौँ है त। कम्पनी दर्ता भएको 7 वर्षभन्दा बढी समय नभएका स्टार्टअप उद्यम कर्जा पाउनका लागि योग्य हुने कार्यविधिमा उल्लेख छ। त्यस्तै कुल चुक्ता पुँजी 2 लाखदेखि 10 लाख रुपियाँसम्म भएको उद्यमको कुल कारोबार वार्षिक 2 करोडभन्दा बढी नरहेको र स्थिर पुँजी घर जग्गाको बाहेक 2 करोड रुपियाँभन्दा बढी नभएको हुनुपर्नेछ।
कानुन बमोजिम दर्ता नभएको, विदेशबाट वस्तु तथा सेवा आयात गरी बिक्री वितरण गर्ने, कालो सूचीमा परेको कम्पनीलाई स्टार्टअप उद्यमी कर्जा उपलब्ध गराउन नसकिने कार्यविधिमा जनाइएको छ। स्टार्टअप उद्यम कार्यक्रमको कार्यान्वयन औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले गर्नेछ। स्टार्टअप कर्जा लिनका लागि प्रस्ताव आह्वान गर्ने, पेश भएका प्रस्ताव मूल्याङ्कन गर्ने तथा सिफारिस गर्ने काम प्रतिष्ठानले गर्नेछ। कार्यविधि अनुसार सरकारी स्वामित्वको वाणिज्य बैङ्कलाई मात्रै कर्जा प्रवाह गर्न बैङ्कका रूपमा तोक्नुपर्नेछ। बैङ्कले कर्जा प्रवाह गर्ने तरिका, कर्जाको सीमा, किस्ता बुझाउनु पर्ने अवधि, सावा फिर्ता र ब्याज भुक्तानीको अवधि तथा प्रक्रिया तोकेर प्रतिष्ठानसँग सम्झौता गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। कर्जाको अवधि अधिकतम 5 वर्षमा नबढाई ढिलोमा कर्जा लिएको दोस्रो वर्षबाट सावा र ब्याज बापतको रकम फिर्ता गर्न सुरु गर्नुपर्नेछ। बैङ्कले कर्जा प्रवाह गर्दा स्वीकृत व्यवसाय वा परियोजनालाई नै धितोको रूपमा राख्नुपर्नेछ। त्यस्तो व्यवसाय वा परियोजनाको बिमा भने उद्यमी आफैले गर्नुपर्नेछ। कार्यविधिमा उल्लेख छ। कार्यविधि अनुसार स्टार्टअप उद्यमका लागि विभिन्न 16वटा क्षेत्र तोकिएका छन्। मुख्य हेडलाइन यो पनि रहेको छ, स्टार्टअप कर्जा राष्ट्रिय बैङ्क वाणिज्य बैङ्कबाट स्टार्टअप कर्जा लिन पाइने रहेछ। त्यसो भए भेरी गुड। अरू पनि केही हेडलाइनहरू छ भने पढौँ सरस्वती। यो पनि हेडलाइन नै भनिएको छ। एनसेलले ल्यायो डबल मजा प्याक। दूरसञ्चार सेवा प्रदायक एनसेलले दोब्बर डेटा उपलब्ध गराउने योजनासहित डबल मजा प्याक सार्वजनिक गरेको छ। योजना अनुसार कम्पनीका ग्राहकले 150 रुपैयाँमा 7 दिनसम्म प्रयोग गर्न सकिने 5 जिबी डेटा प्राप्त गर्न सक्नेछ। त्यस्तै 7 दिनसम्म प्रयोग गर्न सकिने 8 जिबी डेटा 200 रुपैयाँमा खरिद गर्न सकिनेछ। त्यस्तै 888 रुपैयाँमा 25 दिनसम्म प्रयोग गर्न सकिने 88 जिबी डेटा खरिद गर्न सकिने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार ग्राहकले हरेक खरिदमा उही मूल्यमा दोब्बर डेटा बोनस स्वरूप प्राप्त गर्छन्। यसैबीच एनसेलले 220 रुपैयाँमा 7 दिन समय अवधि भएको काम्बो प्याक पनि ल्याएको छ। यो प्याकमा ग्राहकले 4 GB data, 100 minute all net talk time र विभिन्न डिजिटल सेवा प्राप्त गर्ने एनसेलले जानकारी दिएको छ। ल, आर्थिक समाचारमा यति नै रहेको छ। र ओके, फाइनली सबैलाई मेरो जय श्री कृष्ण, thank you भन्न चाहेँ। र okay, thank you very much for watching the video and please subscribe and like and comment the video. Bye.